नेपालको प्रजातान्त्रिक सङ्घर्ष र आन्दोलनका एकजना अभियन्ता माननीय मन्त्रीज्यूलाई आजका किसानहरूका तर्फबाट उठेका भनाइहरू, समग्र नेपालको पशु विकास र सिँगै कृषि विकासको बारेमा आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक मञ्चमा अनुरोध गर्दै मञ्चमा निम्त्याउँछु। माननीय मन्त्रीज्यू।
यस अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र विज्ञहरू, सम्पूर्ण भलन्टियर साथीहरू, यस अष्टजवमा सामेल हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। हो, हाम्रो देश कृषि प्रधान मुलुक हो। मान्छेले शिक्षा पेसा गरेको रहेछ, जागिर खाएको रहेछ, अन्यत्र रहेछ भने पेसा के भनेर तल लेख्नु पर्यो भने कृषि भनेर लेखे हुन्छ गर्वका साथ। तर कृषिलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा अहिलेसम्म साह्रै कम मान्छेहरू मात्रै चिन्तित भएको मैले पाएकी छु। हुन त म पनि एकजना किसानकै छोरी हुँ, किसानकै घरमा हुर्किएकी हुँ र मैले लगभग 40-45 वर्षको राजनीति यात्रा पनि किसानकै घर दैलोमा बिताएर यहाँसम्म आइपुगेकी हुँ। तर यहाँ अहिले म यी जति पनि उठेका छन् समस्याहरू, यी समस्याहरूलाई संयोजन गर्ने ठाउँमा आएकी छु। म अहिले तिनलाई सम्बोधन गर्ने ठाउँमा आएकी छु। तर यो एक्लो के भन्दा एक्लो वीरले केही गर्न सक्दैन भन्ने एउटा उखान छ हाम्रोमा। तर यहाँ मैले कस्तो पाइराखेकी छु भन्दाखेरि यो कसरी नवीकरण ल्याउने हो। यो अहिले मैले यो मन्त्रालयको जिम्मेवारी पाएको 4 महिना भएको छ, 4 महिना पुगेर 5 महिना लागेको छ। यो बिचमा के गर्न सकिन्छ त? यो पशुपन्छी पालनभित्र के छ त? यसभित्र हामीले यसबाट राज्यलाई कसरी उठाउन सकिन्छ अनि त्यो क्षेत्रमा लागेका कृषकलाई कसरी उत्साही गर्न सकिन्छ, कसरी आत्मनिर्भर बन्न सकिन्छ यो क्षेत्रबाट भनेर लगभग मैले ताप्लेजुङदेखि डोटीसम्म मैले आफूले आफै लगभग म यो 4 महिनाको बिचमा 29वटा जिल्लामा म पुगेँ। यसैलाई अध्ययन गर्दै मैले व्यवसायी किसानहरूलाई पनि भेटेँ। यो गाई भैँसी बाख्रा कुखुरा पाल्ने किसानहरूका फार्महरू पनि हेरेँ। 2टादेखि लिएर 600सम्मका फार्महरूलाई मैले हेरेँ। गाई बाख्रा भैँसी, म चौरीको क्षेत्रतिर अझै गएकी छैन, त्यहाँतिर पनि अब जानु पर्ला भन्ने लागिरहेको छ। तर मान्छे उत्साही छन्। जस्तै अब हाम्रा युवाहरू किन पलायन भए, उनीहरूलाई रोक्नुपर्छ भन्ने सबैलाई उत्तिकै चिन्ता छ। कलममा पनि सबैले लेखेका छन्, भाषणमा पनि सबैले गरेका छन्, तर व्यवहारमा कतिको आएका छन् भनेर हेर्नको लागि ग्रामीण तहमै जानुपर्छ भन्ने मलाई लाग्छ। मैले धेरै ठाउँमा यस्तो भेटाएँ, उता गए देश छोडेर विदेशी देशमा चाहिँ द्वन्द्व मचियो अनि एकातिर जलवायु परिवर्तनको कारणले पनि सुक्खा लगायतको प्राकृतिक प्रकोपले पनि मान्छेहरूलाई उत्पादनमा ठुलो असर पारेको छ। दोस्रो भनेको 10-10 वर्षसम्म हाम्रो देशमा एउटा द्वन्द्व रह्यो, त्यस द्वन्द्वले पनि धेरै मान्छेहरूलाई असर गर्यो, त्यसले पनि मान्छेहरू धेरै बाहिरिएका छन्। त्यसपछिका हामीले त्यसपछिका अभियानमा हेर्दाखेरि पनि जब बाहिर जाने बानी लगाइसकेपछि मान्छेहरू कृषक मात्रै गएका छैनन्, जग्गा जमिन मात्रै बाँझो गराएर गएका छैनन्, जसले उच्च शिक्षा हासिल गरेका छन्, जसले चाहिँ माथिल्लो तहमा पुगेका छन्, अधिकांश मान्छेहरू उतै बस्ने गरी गएका छन्। देशप्रति देशमा फर्केर काम गर्ने, देशलाई समुन्नत बनाउने भनेको साह्रै कम मान्छेहरू पाइएका छन्। त्यसमा चाहिँ उहाँ एकजना दुर्गा दत्तजी पनि भेटिनु भएको छ, देशको निम्ति चिन्ता गरेर फर्कने। तर मैले देखेकी छु यही कृषि क्षेत्रमा राज्यको बजेटबाट पढेर उच्च शिक्षा हासिल गरिसकेपछि त्यसभन्दा अझै विज्ञता हासिल गर्न जानेहरूको लर्को छ, फर्केर आएका छैनन्, उतै गएर बसेका छन्। तर देशप्रति चिन्ता साह्रै कम मान्छेको मात्रै पाइएको छ। अहिले यहाँ जे जति समस्या आए यो समस्यासँग अत्यन्तै परिचित छु म पनि। पटक पटक त्यस क्षेत्रमा लाग्दाखेरि किसानहरूले जुन भोगेका छन् यो राष्ट्रको लागि क्षति हो, यो राष्ट्रको समस्या हो, राष्ट्रको पीडा हो, मात्र व्यक्तिको होइन, मात्र किसानको होइन। यसलाई जबसम्म हामीले महसुस गर्न सक्दैनौँ, यही कुरालाई राज्यले महसुस गरेर कृषिलाई प्राथमिकता दिनुपर्छ। कृषिमा पनि पशु पन्छी भनेको सबभन्दा मान्छेको स्वास्थ्यसँग एकदमै जोडिएको छुट्याउनै नमिल्ने विषय हो। हामीलाई पौष्टिक आहार चाहिन्छ। पौष्टिक आहार हामीले केबाट पाउँछौँ? पशुबाट पाउँछौँ, पक्षीबाट पाउँछौँ। हामी मासु खान्न कहाँ हुन्छ र? मासु नखाए पनि दुध घिउ त खान्छौँ, चिज पनिर त खान्छौँ, दही खान्छौँ। अनि त्यो कहाँबाट आउँछ? पशुबाटै आउँछ। जब तिनीहरू स्वस्थ भए, तिनीलाई स्वस्थ रूपले हामीले पाल्यौँ होइन, हामीले स्वस्थ तिनीहरूलाई स्वस्थ आहार खुवाउन सक्यौँ भने, स्वस्थ ढङ्गले पाल्न सक्यौँ भने, तिनीहरू स्वस्थ भयो भने बल्ल तिनीहरूले दिएको उत्पादन, तिनीहरूबाट उत्पादन भएको आहारलाई हामीले स्वस्थ रूपले खान सक्छौँ र हामी स्वस्थ हुन सक्छौँ। हामी स्वस्थ भयौँ भने हामीले स्वस्थ विचार गर्न सक्छौँ र देशलाई समुन्नत बनाउन सक्छौँ। तर यसप्रति मान्छेको त्यति ध्यान गएको देखिन्न। तर अष्टजहमा म धेरै पटक आएँ, अष्टजहका अभियन्ताहरूले यस कुरालाई चाहिँ आफूले बुझ्ने र अरूलाई बुझाउने कोसिस गरेको मैले पाइरहेको छु। र यस्तै जुन अब हामीले जब मैले त्यसरी एक महिनासम्म अध्ययन गरेर हिँडिसकेपछि के पाएँ भन्दाखेरि सबभन्दा मूल कुरा त के चाहिँदो रहेछ नि, उन्नत नर्स, उन्नत जात चाहियो। अघि यहाँ एकजना बहिनीले भन्नुभयो उन्नत जात उत्पादन गर्नुको लागि मैले लोकल गाईबाट उन्नत जातको गाई उत्पादन गर्नुको लागि लागेँ भनेर भन्नुभयो। त्यस्तै मैले एउटा उदाहरणको लागि चितवनको बसामाडीमा मैले भेटाएँ। त्यो गाई फार्मको नाम पनि विवश गाई फार्म छ। एकजना बहिनीले एक्लै पाल्नुभएको छ। 4 वर्ष अघि दुईटा बाछी उहाँले 20-20 हजारमा चितवनबाट किनेर लिएर जानुभएको हो। तर अहिले उहाँको गोठमा लगभग एउटा गाईले 26 लिटर दुध दिन्छ, 26 लिटर दुध दिन्छ एउटा गाईले। उहाँलाई मैले सोधेँ, सबभन्दा पहिले त तपाईँ यति गाई त ल्याउनु भयो, अहिले साना ठुला गरेर 17वटा छन् उहाँसँग, अनि यसले 20 लिटर दिन्छ, अनि यो पछि पछि हुँदै जाँदा गाई त सानसानो हुँदै गयो, गाई सानसानो भए पनि दुध त धेरै दिएछ भनेर भन्नुहुन्छ। गाउँले पारामा उहाँ गाउँले हुनुहुन्छ। अनि घाँस के खुवाउनुहुन्छ, जग्गा कति छ भन्दा 22 रोपनी छ मेरो, मैले चाहिँ लिजमा लिन्छु अलिकति भनेर भन्नुहुन्छ। अनि के खुवाउनुहुन्छ भन्दा दाना खुवाउने हो, के खुवाउनुहुन्छ? मैले पिना लिएर आउँछु त्यहाँ उसमा मिलमा गएर, अनि मकै यहीँ लगाउँछु। घाँस मैले उन्नत जातको घाँस लगाएकी छु। उन्नत जातको घाँसको बिउ कहाँबाट पाउनुहुन्छ? जिल्ला पशु सेवा कार्यालयले दिन्छ, जिल्ला पशु सेवा केन्द्रहरूले दिएका छन्। डाक्टर साहबहरूले मलाई सहयोग गर्नुभएको छ, बेला बेला आएर सुई लगाइदिनुहुन्छ, बेला बेला आएर मलाई घाँसको बिउ दिनुहुन्छ र बेला बेला मलाई चाहिँ यसरी गर उसरी गर भनेर सल्लाह पनि दिनुहुन्छ भनेर भन्नुहुन्छ। अनि कतिजना हुनुहुन्छ भन्दा मैले एक्लै गरेँ, एक्लै यतिका गर्नुहुन्छ, सकिँदो रहेछ, छोराबारी छन्, छोराबारी पढ्न जान्छन्, अनि तपाईँको श्रीमान खै कुन्नी कता गाडीतिर होला नि भन्नुहुन्छ, सायद कान्छी लिएर हिँडेका होला र भन्न नचाहनु भएको होला भन्ने मलाई लाग्यो। तर उहाँ यति खुसी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भनेदेखि महिनामा लगभग 1 लाख पुग्छु, मेरो 40,000 खर्च हुन्छ, 60,000 त बचाइछु मैले त, अब अलिकति यो घाँसलाई जग्गा पुगेको छैन, जग्गा किन्नुपर्छ भनेर भन्नुहुन्छ। अब त्यो हृदयदेखि लाग्न चाहिँ हेर्दा पनि मान्छे जेङ्गु देखिनुहुन्छ, मोटी घाँटी रसिली पोसिली हुनुहुन्छ। गोठ हेर्न जाँदाखेरि मैले कतिपय ठाउँमा एउटा उखान छ, के अरे देउताभन्दा दण्डवत ठुलो भने जस्तै त्यो पाल्ने पशु पन्छीभन्दा त्यहाँको सहज दहज धेरै हुन्छ कि, तर त्यहाँ छैन। त्यहाँ उस्तै त्यो गोठहरू छन्, सामान्य खालका गोठहरू छन्, सामान्य खाल गर्नुभएको छ। त्यो गोठको माथिबाटै त्यो पराल सराल के के राख्नुभएको छ, सामान्य खालको छ कि हेर्दाखेरि पनि पत्याउने खालको छैन। तर उहाँ त्यति खुसी हुनुहुन्छ र त्यसरी चाहिँ गाई पाल्नु भएको छ। उहाँले चितवनबाट लगेका दुईवटा बाछीबाट त्यसरी त्यति धेरै दुध उत्पादन गरेर उहाँ खुसी हुनुहुन्छ। त्यो एउटा कुरा के भन्दाखेरि जे काम गर्न लाग्यो त्यो भित्रैदेखि लागेदेखि हुने रहेछ भन्ने गरेँ भन्ने लाग्यो मलाई। त्यस्तै अहिले यहाँ बहिनीले भन्नुभयो अब बर्ड फ्लू आयो हाम्रो चाहिँ यहाँ अर्बौँ नाश भएको छ किसानहरूको, त्यसले राज्यलाई नै नोक्सान पुर्याएको छ। त्यस्तै भूकम्प आयो, भूकम्पबाट थुप्रै क्षति भएको छ। अनि त्यसभन्दा पछि नाकाबन्दी भयो लामो समयसम्म, नाकाबन्दीले पनि दानाको लागि, भ्याक्सिन यी विभिन्न दबाईहरूको लागि असर पारेको छ।
र अर्कातिर भन्ने हो भने हामीले 60-65 वर्षका दिनहरू राजनीतिमा बितायौँ। त्यसले गर्दा हाम्रो देश उत्पादनमा पछि परेको छ। उत्पादनमा जुन कृषि क्षेत्रलाई उसलाई भनेर छुट्याएको संरचना छ, यसलाई अहिले हामीले संरक्षण मात्रै गर्न सक्यौँ भने पनि कृषिमा हामीले जग बस्न सक्छ र हामी अगाडि बढ्न सक्छौँ, फड्को मार्न सक्छौँ भन्ने मलाई विश्वास छ। तसर्थ मैले चाहिँ पहिलो कुरा भनेको उन्नत जात हुनुपर्छ, उन्नत नस्ल हुनुपर्छ। दोस्रो भनेको पौष्टिक आहार हुनुपर्छ। आहारको लागि त जग्गा चाहियो। अब जस्तै एकजना भाइले यहाँ लेखेर दिनुभएको छ, अनि एउटा गाईलाई दुई के अरे कति गाई भन्नुहुन्छ यहाँ 2 रोपनी जग्गा कम्तीमा बाख्रा पाल्दाखेरि यो अनिवार्य चाहिन्छ। मैले अहिले के भन्दाखेरि पाल्ने हाम्रो धेरै के देखेँ मैले भेटेँ भन्दाखेरि उज्यालो पक्ष मात्रै देख्ने, अँध्यारो नदेख्ने। सबभन्दा पहिले त कति पाल्ने, त्यसको लागि त्यहाँको वातावरण के छ, त्यो वातावरणभित्र के पाल्ने हामीले, अब यो पक्षी पाल्ने कि के अरे यो कुखुरा पाल्ने कि बाख्रा पाल्ने कि गाई पाल्ने कि भेडा पाल्ने, के पाल्ने, पहिले त्यहाँको वातावरणलाई चाहिँ हामीले बुझ्नु पर्यो। त्यो वातावरण बुझिसकेपछि कति पाल्ने, कति त्यसको लागि कस्तो खोर गोठ कस्तो चाहियो, अनि त्यसपछि त्यसलाई हुर्काउनको लागि जग्गा कति चाहियो, त्यो इस्टिमेट गर्ने। अनि यो गरिसकेपछि अनि यसलाई हुर्काउनको लागि त्यो इस्टिमेट गरिसकेपछि अब यसको बजार कहाँ हुन्छ त्यो पनि त पहिले इस्टिमेट हुनु पर्यो। अनि अटोमेटिक छैन र हामीले सङ्घर्ष गर्नु परेको छ। अनि त्यसो गरेर जहाँ सुरुवात गरेका छन् तिनका सफल पनि भएका छन्। अनि हाम्रो जुन परम्परावादी अथवा जुन हाम्रो व्यवसायमूलक नभएर यो निर्वाहमुखी पशुपालनको जुन हाम्रो चिन्तन छ त्यही ढङ्गले खसरा खुस्रो गर्ने, पालिहाल्ने, यताउता घाँस च्यापचुप पारौँ भइहाल्छ भनेर चाहिँ यसरी अलि होच्चाको भरमा हामीले जहाँ गरेका छौँ ती चाहिँ त्यति सफल देखिएका छैनन्। एउटा छ। अर्को के सफल देखिएको छैन भन्दाखेरि 10तिर हात राख्ने अनि कोही पनि नहुने त्यस्तो पनि देखिएको छ। अब सहकारी खोल्ने 35 जनाको सहकारी छ, 35-40 लाख फसाएको छ, 35 जना कहाँ गएका छन् कहाँ गएका छन्, 4 जना स्टाफ राखिदिएका छन्, अनि बङ्गुर पालेका छन्। अनि के छ भन्दाखेरि त्यहाँ हेर्न गयो भने तिनीहरूको आची पनि त्यही छ, दाना पनि त्यही छ। जे गर्ने त्यसमा डुबेन भने त्यो कोही पनि सफल हुन सक्दैन। त्यस्तै फेरि हाम्रो यो जुन व्यावसायिक मूलक भन्दा पनि निर्वाहमुखी जुन पशुपालने हाम्रो चिन्तन छ, यसबाट हामी व्यवसायमुखी हुनको लागि तालिम पनि चाहियो। तालिमको लागि हामीले हाम्रो यस मन्त्रालय अन्तर्गत तालिमको व्यवस्था पनि छ। हाम्रा 75 जिल्लामा जिल्ला पशु सेवा कार्यालयहरू छन्। हाम्रा प्रत्येक गाउँमा पशु सेवा केन्द्र राख्नु भनेर हामीले पुगेन। अहिले पनि हामीसँग 999वटा सेवा केन्द्र छन्। त्यसले पुगेन भनेर अहिले 1500 हामीले थप्न खोजेका थियौँ, तर कतिपय कारणले नमिलेर अहिले 500 अहिले विज्ञापन गरेका छौँ र 1500को लागि हामीले अगाडि फाइल बढाइसकेका छौँ। त्यस्तै बिमाको समस्या आएको छ। बिमाको विषयमा पनि जुन दिनदेखि मैले यो मन्त्रालयमा खुट्टो राखेँ त्यस दिनदेखि बिमाको सवालले अत्यन्तै छोएको छ मलाई र मैले बिमा समितिका मान्छेहरूलाई बोलाएर पनि आफैले मन्त्रालयमा बोलाएर पनि छलफल चलाएको छु। त्यसपछि मैले योजना आयोगमा गएर पनि छलफल चलाएको छु, अर्थ मन्त्रालयमा गएर पनि मैले छलफल चलाएको छु। यहाँसम्म कि बिमाले आयोजना गरेको गोर्खा जिल्लामा किसान र बिमाको बिचमा, बिमा कम्पनीको बिचमा अन्तर्क्रिया, संयुक्त अन्तर्क्रिया भयो। अनि त्यहाँ के हो त भनेर म स्वास्थ्य ठिक नहुँदा नहुँदै पनि म गोर्खा पुगेँ। गोर्खा पुग्दाखेरि 200-300 किसानहरू र उनीहरूको बिचमा अन्तर्क्रिया सुने। कति मान्छेलाई त बिमा हुन्छ भन्ने थाहा छैन, पहिलो कुरो। दोस्रो कुरो, बिमा गरिसकेपछि पनि बिमा कम्पनीमा चलाउने एजेन्टहरू अथवा मान्छेहरू तिनीहरूको दृष्टिकोण सफा छैन र तिनीहरू तालिम गरेका छैनन्, अनि तिनीहरूबाट पनि त्यहाँ समस्या उब्जिएको देखिएको छ। त्यस्तै अनुदान होइन सहुलियत ऋण भन्ने कुरा छ। लामो सङ्घर्षपछि 6% ब्याजको दरले किसानले ऋण पाउनुपर्छ भन्ने विषयमा त्यसले पनि अत्यन्तै छोएको छ। त्यस्तै जसले जे जति लगानी गरेको छ फारममा, जस्तै अब घर धितो लिन्छ, गाडी धितो लिन्छ, अनेक कुराहरू धितो लिन्छ भनेदेखि त्यही पैसो गाउँमा बस्ने मान्छेका जग्गाको त त्यति मूल्य हुँदैन। अनि त्यसो भएर उसले त्यही मूल्य लगानी गरेको छ, के अरे त्यसमा लगानी गरेको छ भने त्यसलाई पनि धितो मानिदिनुपर्छ भन्ने विषयमा पनि मैले कुरो उठाइराखेको छु।
र अब यसलाई कति सफल हुन सकिन्छ, मैले आफ्नो ठाउँबाट मैले यी विषयहरू यहाँहरूले जति पीडा उठाउनु भएको छ त्यो पीडा मैले नजिकबाट देखेकी छु, हेरेकी छु। र जहाँसम्म हर्जना तिर्ने कुराहरू, हर्जना तिर्ने कुराहरू कतिले पाए कतिले पाएनन्। अहिले पनि काठमाडौँको एउटा फाइल आइराखेको छ मसँग। ती फाइलमा एक दिन पहिलेकोले पाए, एक दिन पछि ढिलो हुँदाखेरि पाएनन् भनेर चाहिँ आएको छ। त्यो फाइल मैले आफ्नो टेबलमा एक सेकेन्ड नराखेर मैले चाहिँ अगाडि बढाइरहेको छु। त्यो अर्थ मन्त्रालयमा लबिङ गर्नको लागि मैले विभागलाई पनि यो कृषकहरूले अलिकति केही मात्रा भए पनि क्षतिपूर्ति पाउनुपर्छ भनेर अगाडि बढाइरहेको छु। त्यसो भएर पहिलो कुरा त मैले यहाँहरूलाई के निवेदन गर्न चाहेँ भने जुन पशु पन्छी पाल्ने हो सबभन्दा पहिले तालिम गरौँ। हाम्रा त्यहाँ जिल्ला पशु कार्यालय छन्, यहाँहरूलाई पाए कहाँ पर्छ, जिल्ला सेवा केन्द्रहरू गाउँमा छन्, अनि हाम्रा त्यहाँ भेटनरी डाक्टरहरू पनि छन्, हाम्रा कर्मचारी पनि छन्। हामी के छ भन्दाखेरि हामीमा अत्यन्तै नकारात्मक चिन्तन छ। हामी सकारात्मक कहिले हुने हो? हामी सकारात्मक छैनौँ। किन छैनौँ भन्दाखेरि यो सरकारी हो, यो यस्तै हो भनेर पञ्चायती कालमा हामी चाहिँ नकारात्मक भएदेखि अहिलेसम्म पनि 20-22 वर्ष भयो हाम्रो सरकारप्रतिको सकारात्मक, सरकारी कामप्रतिको सकारात्मक चिन्तन छैन। सकारात्मक चिन्तन किन हुनुपर्छ भने हाम्रै पसिना, हाम्रै करले राखेका तिनी कार्यालयहरू हुन् र हाम्रै कर पसिनाको तलब खाएर बसेका हाम्रा कर्मचारी हुन् तिनीहरू कोही अन्यत्र होइन। त्यहाँ त हामी जानुपर्छ, तिनी कार्यालयमा हामी त्यहाँ जानुपर्छ, निगरानी गर्नुपर्छ, अनि त्यहाँ के का लागि आएको छ दुरुपयोग नहोस् भनेर खबरदारी गर्ने हामी गाउँलेहरूको काम हो। हामी त्यसमा जान्नौँ वास्तवमा ए कर्मचारीले घुस खान्छन्, यता जान्छन्, अनि छोडिदिएपछि त खान्छन् नि उनीहरू। हामीले त्यहाँ त निगरानी गर्नुपर्छ, ड्युटी गर्नुपर्छ, कति छ के छ। अनि के छ नियम भन्दाखेरि जस्तै अनुदानको, जस्तै युवा लक्षित केही रकमहरू जान्छ, अन्य रकमहरू पनि जान्छ, त्यो कहाँ जान्छ भने सेवा केन्द्रमा जान्छ। क र ख दुई किसिमका सेवा केन्द्र छन्। ती सेवा केन्द्रमा कमा जान्थ्यो, खमा जान्थेन, अहिले खमा पनि जाने बनाइदिएको छ। अनि त्यहाँ सम्पर्क गर्ने, त्यहाँ चाहिँ बडापत्र राखेको हुन्छ। यदि कुनै कार्यालयमा बडापत्र राखेको छैन भने तपाईँ प्रश्न गर्न सक्नुहुन्छ, खोइ यो कार्यालयको नियम के हो, यहाँबाट पाउने कति हो, खोइ बडापत्र यहाँ हुने, तपाईँ प्रश्न गर्न थाल्नु भने उनीहरूले कर्मचारीले डराएर भोलिपल्ट त्यो राख्छन्। त्यसो भएर हामीले त्यहाँ गएकोलाई दुरुपयोग हुन नदिने, त्यसलाई सदुपयोग गर्नको लागि हामीले प्रयत्न गर्नुपर्छ। जस्तै यहाँ एउटा के आएको छ भने फारम नभएकाले अनुदान पाए, फारम भएकाले पाएनन्, यहाँ चाहिँ व्यापक भ्रष्टाचार छ भन्नु तथ्यमा आधारित कुरो लिएर आउनु छ लेखेर दिने भाइले मैले एक सेकेन्ड मात्र गर्दिनँ, त्यस्ता मान्छेलाई कारवाही गरेर निकालिदिन्छु। यहाँहरू चाहिँ मलाई तथ्य प्राप्त गर्नु पर्यो। तथ्य भयो भने अनि त्यसलाई मैले चाहिँ कुनै मूल्य राख्नेवाला छैन। किन भन्दाखेरि विकास निर्माण भनेको कुनै राजनीति दलको होइन, कुनै पार्टीको होइन, जनताको हो, आम नेपालीको हो, राष्ट्रको हो। त्यसो भएर मन्त्रालय हो, सब राज्यको मन्त्रालय हो, यो दलको मन्त्रालय होइन। किन भन्दा ठिक छ, मान्छे आस्थामा राख्ने, दलबाट दलीय व्यवस्था भएको ठाउँमा दलबाटै जाने कुरा हुन्छ।